Hi everyone, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि न्यु डे न्यू भ्लगको साथ उपस्थित भएको छु। हामी चाहिँ आज आमा छोरी, आज चाहिँ फर्स्ट टाइम देख्नुभयो होला हजुरहरूले, आमा छोरीको सफर छ। आज चाहिँ जाँदैछु कहाँ भने हजुरहरूले देखिहाल्नुहुन्छ, अहिले म देखाइहाल्छु हजुरहरूलाई। भिडियो चाहिँ कन्टिन्यू लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अब चाहिँ हामी जाँदैछौँ सिटीमा। हामी चाहिँ सिटीमै गएको आज, बसमा सानो गाडीतिर नगएको। हामी चाहिँ मम्मीलाई अलिक त्यो हुन्छ नि त, गाडीमा त्यति मन पर्दैन, त्यो भएकोले गर्दा सिटीमै हामी जाँदैछौँ। हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ। यस्तो राम्रो यो बाटो बनाएकोले गर्दा धेरै रफ धुलो, एकदम धुलो छ। मास्क ल्याउनै बिर्सेछ, फ्रीको पाउडर। हामी चाहिँ चस्मा घर आएको छौँ मम्मीको लागि। खास चाहिँ किन आएको भन्दा मम्मीको लागि चस्मा, ब्युटिसियन छोरी भएर केसी फुलेको बोकेर हिँड्ने, म पनि त्यस्तै। अनि मम्मीलाई चस्मा बनाउन आएको, हामी चाहिँ चस्मा घरमा छौँ कति। अब चाहिँ हामी यहाँ चोइस गर्छौँ, डक्टर आउनुहुन्छ एकछिन, अनि बनाउने अनि फर्किने, हेर्दै गर्ने। अब के के हुन्छ देखाउँदै गर्छु।
म त पहिलेको लिएछु केही न केही।
हाम्रो चाहिँ मम्मीको यसरी चेक हुँदैछ। ग्लासको लागि चाहिँ यहाँ अघि रेडी भइसकिसक्यो हेरेर। अनि यहाँ चाहिँ त्यस पछाडि मेरो पनि पालो, मेरो पनि चस्मा चेन्ज गर्नुपर्ने थियो, बिग्रेको छ नि त मेरो पनि।
माथि हेर्नु
त्यो भएकोले गर्दा मेरो टाढोको चाहिँ अलिकति समस्या छ, अलिकति
मुनि हेर्नु ल, माथि हेर्नु।
यो मेकअप गरेको बेला चाहिँ झर्छ क्या धेरै।
तपाईँले त्यो थ्रेडिङ भन्छ नि, त्यो कतिको डिस्टेन्समा गर्नुहुन्छ?
थ्रेडिङ त अब यतिकैमै गर्नु पऱ्यो नि।
गाह्रो हुँदैन?
हुन्छ नि कति, त्यही भएर त टाउको दुख्छ, ढाड्दैछ।
माथिदेखि पढ्नुहोस् ल, माथिदेखि पढ्नुहोस् त।
म दोहोरो छ ए पनि
ए पनि मधुरो छ। पहिला चस्मा लाउनु भएको हो?
लाएको मेरो 50 माइनस कि कति भन्छ नि त्यो ए छ, म दोहोरै छ एदेखि नै होइन।
कति पावर लाउनु भयो? ल माथिदेखि पढ्नु त्यो पढ्दै होइन। यस्तो छ कि मधुरो भए पनि तपाईँले देख्नुभयो भने नि पावर एकुरेट मिल्छ क्या।
एक्स X O T V M त्यहाँदेखि चिन अनि
टिभी यहाँसम्म देख्नुभयो। ठिकै छ। के छ म्याडम तपाईँको यो ड्राइनेस पनि छ होइन, ड्राई पनि छ कि?
हाम्रो चाहिँ मेरो चाहिँ यो ओके भयो, मम्मीको चाहिँ यो ओके भयो, तर भोलि मात्रै आउनु पर्ने अरे, आज सिसा छैन अरे। त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ कस्तो देखियो कमेन्ट गर्नु होला है। अब चाहिँ बनाउनु दिइरहेको छु, अनि भोलि मात्रै लिन आउँछु। यस्तो खालको चाहिँ छ कि छैन बहिनी यो यस्तोवाला, तर मलाई भित्रबाट लाउनुको लागि यस्तो माथिबाट होइन कि सेप नै अलिक लङमै।
सिम्पलवाला टाइपमा, सिम्पलवालामा यो टाइपमा छ
हामी चाहिँ यहाँ कपडा पसल पनि आएको छौँ, कपडा छानिसक्यौँ। अनि यस्तोवाला चाहिएको मलाई।
लेडिसमा। कलरहरू तपाईँलाई हुन्छ।
यो अरू कलर पनि छ, अरूमा छैन, व्हाइटमा छैन, व्हाइटमा चाहिँ दिन्छ, ब्ल्याकमा होइन व्हाइटमा।
अरू छ ब्ल्याकमा बहिनी।
हामी चाहिँ एकछिन सामान छान्दैछौँ, दोकानमा आएको छु। आज चाहिँ चस्माको काम सकेर यहाँ आयौँ, अब फेरि उतापट्टि पनि छ काम। हाम्रो चाहिँ यसरी छान्दैछौँ।
पापा ल्याइदिनुहोस् ल।
रातो नलाउने, सेतो लाउने लेडीको यस्तो के मम्मीलाई पनि स्लिप हेर्छ छैन राति सुत्दाखेरि सजिलोको लागि
त्यो एउटा थियो सर, निकालेर त कफी कलरको अनि त्यही हुन्छ।
देखाइदिन्छ भने।
भाइ आयो, त्यो कपडा बनाउने भाइ
हाफ प्यान्ट हो, त्यसमा हाफ प्यान्ट अरू कलरमा छैन यो, यति एउटा हो। हामी चाहिँ यहाँ सधैँ लाने होलसेलमा आइपुगेका छौँ सामानको लागि है। मम्मी त फर्स्ट टाइम आउनुभएको होलसेलमा।
म सामानहरू लानु पर्यो। मिनरल आयो साउजी? मिनरल आयो पाउडर?
त्यो छैन।
शुक्रबारसम्म आउँछ? 6 पिस नभए नि एकै पिस भए पनि मेरो सकेको छ कि।
ल्याइदिइहालेँ मैले टोनर।
हतति मान्छेले लिँदैन पनि नि त त्यो। अनि हामी चाहिँ सामानहरू किन्छौँ अनि रिटर्न हुन्छौँ।
अलिकति सिमसिम भएर पानी पर्ने।
ओ धुलो उडेछ नि हाम्रो त। हामी चाहिँ घर फर्केको, धुलोले त बाटो भत्काएको छ, धुलो यस्तो धुलो, मास्क पनि बिर्सेछ ल्याउनुलाई, यस्तो छ नि धुलो उडाएको यस्तो धुलो उडेको घर पुग्दा बिजोग। म चाहिँ हतार हतार वहाँबाट आएर पनि भिडियो सुट गर्नु पाएन। अनि हाम्रो चाहिँ यहाँ आजै student work makeup bridal video गर्दैछु। अनि उसको आज चाहिँ उसको पालो अर्को साथीले गरिदिएको उसलाई। अनि ब्लस चाहिँ अलिकति धेर भएछ क्या, यहाँ ब्लस अलिकति धेर लगाइदिएको छ। आज सबैजनाको एउटा एउटा गर्दै क्लास भइरहेछ नि त। अनि आज चाहिँ उसको पालो अर्को बहिनीले गरिदिएको, अब भोलि चाहिँ उसले अर्कोलाई गरिदिन्छ। यस्तै मेकअप भइरहेछ। दुईजना तिनजना चाहिँ बाट बसिरहेछ, दुई तिनजना चाहिँ बसिरहेछ। म चाहिँ उहाँ पालो उसमा के अरे पत्रिका आएको थियो, धुलो भएर हतार हतार आएर काम गर्नु थालिहालेँ। अनि हावा पच्चक्क आइरहेछ। तिनजना चाहिँ यहाँ बसिरहेछ नक्कल पारेर अरे क्या। ल जाउँ हामी चाहिँ अब क्लास गएको फेरि। आज चाहिँ उसको थियो नि त, ऊ नितुको, उसले गरिदिएको मेकअप आज क्लास। अब भोलि चाहिँ उसले फेरि उसको गरिदिन्छ। यस्तै भइरहेछ हाम्रो चाहिँ दिनैको। यति फोटोको लागि यति मिहिनेत गर्नु। नानीहरू चाहिँ क्लास हुँदैछ क्या। ए बेहुली हुँदा बबाल अरे बेहुली। ऊ अर्को पनि थपी यहीँ। ल हामी चाहिँ मरौमा आएको थियौँ। यहाँ एउटा आन्टी खस्नु भएछ अचानक दमको बिमारले गर्दा। हामी चाहिँ यहाँ हतार हतार हेर्नु आएकै, फुपू म बहिनी मम्मी सबै भएर मरौमा फर्किँदैछौँ हामी चाहिँ अब।
यो खोर्सानी चाहिँ कति यो मकै यहाँको पो राम्रो छ।
अन्त नि पोलेर खाने
मकै गाउँमा त मकै राम्रो हुन्छ नि त नि।
मकै उयो गरेर खाने भन्दा भने मुला उयो सुकिगयो, एक दिन बनाएर खान पाइएन।
जाने कि बस्ने?
कता कता काम छ?
मेरो काम छ। यहाँ
यहाँ छरेको थिएँ, सुकेर निकालिसकेको।
ए एकछिन टाइम लाग्छ, जानु नि त मम्मी, म जान्छु, म जान्छु फुपू, मेरो दोकानमा काम छ मेरो, फर्केर आउनु नि त।
मेरो काम
हाम्रो काम छ अनि सबै एकछिन ढिलो हुन्छ।
कति टाइम लाग्छ?
हस्।
हामी चाहिँ हिँडेको अलमल के गर्नु यहाँ होइन, काम छ त्यही त।
दिनु कहाँ छ?
कस्तो राम्रो देखेको यहाँ हेर्नु न आकाश।
केमा कस्तो दामी नि
यो कि त्यो हो तपाईँको चाहिँ घर? यो चाहिँ
ए
घर बनाएर मान्छे बस्ने नभएपछि गाह्रो हुन्छ नि। हाम्रो त्यस्तै भइरहेछ माथि
कति राम्रो फुलेर
है। कहाँ हिँड्यो छोरी? यहाँ डान्स सिक्छौ? तँ पनि सिक्छेस्? देखा त डान्स एकचोटि, देखाउ त छोरी एकचोटि डान्स।
कहाँ यहाँ डान्स गर्छौ?
ऊ एनीले।
हेलो।
तिमीहरू नि आउँछौ भ्लगमा ल, हेर ल, हेर्छ तिमीहरूले मेरो भ्लग?
ए हो, त्यति चारजना एकखेप नाचिदिएको थियो, ब्लग हेर्नु पऱ्यो नि।
हेर्छ कि हेर्दैन मेरो भ्लग तिमीहरूले? तिमीहरूले मेरो भ्लग हेर्छ कि हेर्दैन यता हेरेर भन। हेर्छौ? को कोले हेर्छ यहाँ? आयो त उठाउ त।
पालमुल हेर्दैन?
हामीले तपाईँकोमा त हाई पनि गरेको नि, तपाईँलाई पानी गएको बेला
ए
त्यो पानी परेको बेलामा त यहाँ यस्तरी गरिदिनुहुन्छ नि होइन।
कहाँ?
अस्ति ठुलो अस्मिता मण्डलमा आइगयो।
ए त्यो नि हेऱ्यो? ल यो पनि हेर।
है ज्योति बहिनी, यस्तो चाहिँ गीत हुन्छ है।
गुड नै हुन्छ। ए मजा आउँछ गाउँतिर पस्नु पनि, रमाइलो हुन्छ। सबैजना चिनेको, सबैजना बोल्ने हुँदा त दोकानमा बस्यो गर्मीले यहाँ मरौमा आएको र पनि हामी चाहिँ लास्टमा त मम्मी र म मात्रै बोल्ने त सबैजना छुट्यो। अनि फ्रेस क्या, कस्तो राम्रो फ्रेस। अनि अब के गर्नु, मरौमा गएर हेरेर फर्क्यौँ। बाटोमा त मजा भयो क्या, हावा पनि चलेको, अहिले घाम पनि त्यति भएन, रमाइलो छ। पैसा पनि बोकेन, नर्सरीबाट फुल लानुहुन्थ्यो यहाँबाट। आज चाहिँ हाम्रो धेरै डुलाइ भयो, पथरी गयौँ गर्मीमा, धुलो खायौँ धेरै। चस्मा चाहिँ बनिएन, चस्मा चाहिँ भोलि मात्रै अब पठाउनु पर्ने लिनु, त्यो हामीले लाउने जस्तो। कहाँ पुगेर आउनुभयो? ए हामीले लाउने ग्लासको उयो चाहिँ अलिकति महँगो पर्दो रहेछ नि, त्यहाँ नपाउँदो रहेछ। मगाउनु पर्छ अरे, भोलि बनाएर पठाइदिनुहुन्छ अरे फिटिङ गरेर। ल हामी चाहिँ जाँदैछौँ अब, निक्ल्यौँ रोडमा। यस्तो राम्रो छ क्या भित्रभित्र अहिले, कस्तो राम्रो वेदर पनि राम्रो भएछ अहिले, घाम पनि हरायो शीतल। ल अब चाहिँ घर जान्छु। अब चाहिँ म भिडियो बनाउँदिनँ, रात पनि पऱ्यो भन्दा छैन रात त। तर कस्तो भने यो खालको फुल मैले केटीहरूलाई भनेको हिजो ल्याउनु भनेर, यस्तो खालको फुल कस्तो भन्छ त्यो केटीहरूलाई। अब चाहिँ भिडियो बनाउँदिनँ, अब चाहिँ घर जाँदैछौँ हामी चाहिँ। अनि यो फुलहरू यस्तो खालको कस्तो राम्रो हुन्छ क्या। ल अब चाहिँ हामी के गर्दैछ दिदी? ए सन्चै हुन्छ? ए ए ए गएको दिदी। ल अब चाहिँ म भिडियो बनाउँदिनँ, अब चाहिँ अल्छी पनि लाग्यो। अब चाहिँ घर जाने अनि रेस्ट गर्ने। अब भिडियो बनाउँदिनँ, के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा कोही पनि नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Thank you for watching my video. Bye guys, see you, love you all.